चिया सिड्स र बनसिलाम कस्तो व्यक्तिले सेवन गर्नुहुने र कस्तो व्यक्तिले सेवन गर्न नहुने त, आज यसैबीच चर्चा गर्दैछु। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। अब सुरुमा चाहिँ कस्तो व्यक्तिले सेवन गर्नु हुँदैन त? यदि तपाईँलाई चिया सिड्स र बनसिलामको एलर्जी छ, जस्तै कि हातखुट्टा चिलाउने, डायरिया गराउने, भमिटिङ गराउने भने यसको सेवन नगर्नुहोस् होला। यदि तपाईँले मुटुको लागि ब्लड थिनर, रगत पातलो गर्ने दबाई जस्तै कि वारफरिन, डाबिगाट्रान, रिभारोक्साबान जस्तो दबाईको प्रयोग गर्दै हुनुहुन्छ भने चिया सिड्स र बनसिलामको प्रयोग नगर्नुहोस् होला। यदि तपाईँलाई पेटको समस्या छ, डायरिया गराउने, भमिटिङ गराउने केही प्रकारको इन्फेक्सन छ भने पनि चिया सिड्स र बनसिलामको सेवन नगर्नुहोस् होला। यदि तपाईँलाई लो ब्लड प्रेसर र चक्कर लाग्ने समस्या छ भने पनि यसको प्रयोग नगर्नुहोला। यदि तपाईँलाई चिया सिड्स र बनसिलाम निल्न गाह्रो हुन्छ भने पनि यसको प्रयोग नगर्नुहोस् होला। प्रेग्नेन्ट र बच्चालाई सकेसम्म नदिएको राम्रो, किन भन्दा बच्चाले पनि यो निल्न गाह्रो मान्छ। यदि बच्चा हुर्किसकेका छ, 8-10 वर्षको भइसकेका छ भनेपछि चाहिँ थोरै मात्रामा दिन मिल्छ। अब कस्तो व्यक्तिले चाहिँ सेवन गर्नुहुने? इन जेनरल सबैले सेवन गर्नुहुन्छ। मधुमेह लागेको बिरामीले गर्दा भयो, उच्च रक्तचापको बिरामीले सेवन गर्दा भयो, स्वस्थ मान्छेले सेवन गर्दा अझ राम्रो, थाइरोइडको बिरामीले पनि सेवन गर्दा कुनै पनि अप्ठ्यारो छैन। हस् त, आजलाई यति नै।